बुवा जस्तो मान्छेलाई मैले सम्झाउनु पर्दैन अब। अभि बोल्ने समाज चाहिँ कसको छ?
आमालाई बुढीलाई करायो।
आमालाई?
आमालाई पनि करायो।
कसले कराएको?
तिमी नि आमालाई र बुढीलाई।
आमालाई कराएँ मैले। आमा हेलो नमस्ते लासो फ्याफुला सम्पूर्णलाई स्वागत छ मनोज मुना तामाङ युट्युब च्यानलमा। नयाँ दिन नयाँ भिडियोको साथ हामी उपस्थित भइसकेको छु। सो सम्पूर्णलाई welcome हाम्रो नयाँ भिडियोमा। नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट अनि सेयर गरिदिनु होला। प्लिज हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। सबैजनाले अहिले जतिजना हेर्दै हुनुहुन्छ सबैजनाले सब्सक्राइब गर्नु होला। अनि अहिले चाहिँ यता बनाउन लागिरहेको छु म हाम्रो लागि खाजा, दिउँसोको खाजा। तर लगभग बेलुका हुने टाइमै भइसक्यो साथीहरू। के गर्नु, खाजा खान मन लाग्छ। मैले चाहिँ आलु फ्राई गर्न लागेको छु, चिउरासँग खान मन लाग्यो मलाई। लज्जा यसरी अब चिउरासँग खाने हो बनाएर भनेको गाउँघरमा। अब काठमाडौँमा त अब गाह्रो भइसक्यो बस्नको लागि। ग्यास छैन, ग्यास पाउन पनि गाह्रो। गाउँघरमा त अब पाउनै गाह्रो। अनि यसरी आगो फुकेर पकाउनु परेको छ। आगो फुक्नको लागि यति गाह्रो, यति गाह्रो हुन्छ। ल
के हो?
स्वागत छ तपाईँलाई पनि।
Welcome welcome.
ल अनि बुवा चाहिँ अब काम गर्दै हुनुहुन्छ यता। आमा ल स्वागत छ। कसको? बुवाको। ल खोइ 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 टाउको देखाउनु त।
ए तपाईँलाई त्यस्तो काटोबाट क्या
होइन फुलेछ त सबै।
सबै भुलेको।
ल मेरो बुवाको चाहिँ टाउकै फुलेछ, सबै फुलेछ। अब यता कौसीमा बनाउन लागिराख्नु भएको छ। पानी पर्छ जस्तो भइरहेको छ आज चाहिँ साथीहरू। अब मुना छोरी बहिनी चाहिँ मस्त सुतिरहेको छ। अब उनीहरूलाई सुत्ने मान्छेहरूलाई खाजा पकाएर दिनु पर्यो। त्यही भएर म चाहिँ अब सिधै, ओइ आगो कत्रो हो यो त, ओहो धमधमी बल्यो, धमधमी बल्यो त। मैले सिधै केही फ्राई नगरेन ल, प्याज स्याज लसुन ससुन सिधै मैले आलु फ्राई गरेँ। यस्तो स्पेसल बनाउँछु म, बनाउनको लागि त एकदम च्याम्पियन हो नि त म त। फेरि यस्तो खानाको लागि बनाउनको लागि चाहिँ म एकदम जागरिलो मान्छे हो होइन। ल यतिको भएपछि छोप्नु पर्यो एकछिन। ल मैले अब यता लसुन पनि तयार पारेको छु। खोर्सानी चाहिँ म हाल्दिनँ, मेरो छोरीले खानुपर्छ। अनि आज पनि बत्ती गएको गएकै गएको गएकै छ है, आउँदै जाँदै आउँदै जाँदै फेरि बत्ती लाइन आएन भने म भ्लग बनाउन पनि पाउँदिनँ। सो अब काम खाजा पाक्दैछ, काम यता गर्नु पर्यो। कुन चाहिँ बुवा? यही हो?
तल्लोको तल्लोको तल्लो
यो चाहिँ, यो पनि कुहियो त।
त्यो पनि फेर्नुपर्छ।
यो चाहिँ हाम्रो लुगा सुकाउने ठाउँ। अनि यो फेरेर फेरि नयाँ हाल्ने।
त्यहाँ हाल्नुपर्छ यसपालि।
यता
उता उता
बिचतिर त नहाल हो।
होइन, यहाँ
यो निकाल्ने, हाँ
उता बिचमा पनि जानुपर्छ एउटा।
यो निकाल्ने। ओहो गाह्रो भयो त। पहिला खाजा खाऊँ नत्र
तरकारी के गर्ने?
गरौँ गरौँ। अभि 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 गुडुङ बज्यो त। औ अलिअलि काठ ल्याएर आऊ है। मेरो तरकारी के भइसक्यो यहाँ? अँध्यारो न अँध्यारो। ल साथी वाउ
लोकेशन चामल छ
खोइ त। अनि कलै गरेन त के गर्नु त? कल गर्छ भनेको थियो।
होइन, हामीले गर्नुपर्ने हो नि, सामान त हाम्रो हो।
आ उसले आफैले गर्छ रे के।
हराउनु सक्छ।
आफै गर्नु पऱ्यो नि।
ओ यो
सामान चाहिँ हाम्रो
दाइ आइपुगेन नि भने मैले।
कोरियर कुन ठाउँ हो? काठमाडौँबाट नजिकै भयो, हामी नै लिन आउँछौँ।
कोरियर त होइन जस्तो छ त्यो, बाहिरबाट पठाउने के होला त्यो अफिस तिनीहरूको।
यसो गर्नु। ए ए
ल यस्तो भयो साथीहरू। है काठ गर न यार, यो खाने बेला यो उठ्यो होइन, बास्ना आयो कि क्या हो यसलाई?
खाने बेला मलाई मन पनि पर्दैन म उसिनेको बेला।
होइन होइन, त्यस्तो नभन न, होइन जिस्काएको पो होला तिमीलाई, जिस्काएको के दिन्छु क्या तिमीलाई पनि, चिउरा र आलु दिन्छु ल।
मलाई टोकेको छ यहाँ भूतले।
हो खोइ खोइ देखाउ त।
यहाँनिर कहाँबाट देखाउनु अब, यहाँ माथि जाँदैन।
ए बालम उताको कस्तो धुवा आयो
बत्ती छ
हाम्रो, खोइ हेरेको छैन नि। ल मैले बनाएको आलु र चिउरा खाने भनेर दिउँसोको खाजा सबै
अब खाऊ। बेला
आचार बाबा
टाँसेछ, सबै टाँसेछ। अचार पनि ल्याएन, ल्याउनुहोस् न त।
कि झट्की
ऊ हाम्रो चाहिँ जाँड, अब जाँड त खानै पर्छ, के गर्नु।
खोरीमा
मनोज तामाङ जड्या भन्नु होला धेरैजनाले। यो मनोज के भन्छ, यो जाँड खाएर मातेर बुढीलाई कराएको भनेर अस्तितिर कमेन्ट गर्नुभएको थियो क्या।
आमालाई पनि आमालाई बुढीलाई कराएर, आमालाई पनि कराएर।
आमालाई किन,
खोइ के थाहा हिजोको उसमा छ नि, हिजो तिमी नि आमालाई र बुढीलाई
कसले कराएको? आमालाई कराएँ मैले। आमा
थाहा छैन मलाई।
बोल्ने स्वभाव छैन रे तेरो, ढङ्ग नै छैन
यति
तेरो
तेरो नि, तेरो भन्छ नि
तेरो भन्यो त यार।
तेरो पनि मेरो पनि भन्न है।
बोल्ने समाज चाहिँ कसको छ?
तिम्रो नि त्यस चाहिने त्यसमा
कस्तो हो, के बोलेँ मैले खासमा?
आमालाई बुढीलाई असत्य उ गर्नु रे,
हुन मलाई त यादै भएन त। भन्नु त बुवा, अलिकति संस्कार सिकाउनु ल बुवा मलाई, मैले बोल्नै जानेन यार।
कराएर
होइन होइन, त्यस्तो होइन साथीहरू, मैले के भन्यो आमालाई, के भन्यो हिजो मलाई पनि थाहा छैन, मैले त बिर्सियो कसम।
मैले थाहा छैन, खोइ कसले भन्यो होला बाबालाई।
बुवाले कमेन्ट हेर्नुहुन्छ क्या?
अनि त त्यस्तै हो नि, बाबाको पनि छोराको पनि।
हाम्रो बुवाले तपाईँहरू सबैजनाको कमेन्ट पढ्नुहुन्छ है, मजाले पढ्नुहुन्छ मेरो बुवाले। मेरो टाइम नभए पनि बुवाको टाइम हुन्छ क्या।
चम्ची खोल्ने
सो यता ल सबैजना यतै आउनुहोस् न, किन उता उता परतिर हो। बेबीको पनि छ है यता, बेबीलाई कुन चाहिँ हालेको तिमीले? यता हालिदेऊ न, ऊ त्यही कचरामा हालिदेऊ।
कुन
बेबी चिउरा खाने कि नखाने?
बेबीको छ नि, यता आउनुहोस्। खाने चिउरा खाने यहाँ बेबी क्युई,
नि खै सानोलाई
बेबे चिउरा खान्छ।
ओ बेबी क्युई कहाँ राख्यो? बेबी चिउरा हालिदेऊ।
आमा उता भएन त्यसो भए कहाँ बस्छ?
ल अब खानुहोस् है सबैजना, ल ल खानुहोस्।
खानुहोस् हजुर।
अब छोराले पकाएको हो मेन चाहिँ। हजुर आमा भन्नुहोस् न, नदेखाइदिनु है त्यहाँबाट हाम्रो भिडियो राम्रोसँग गरिदिनु पर्यो क्यामेरा। ओ आमा कस्तो देखिरहेछ के खुट्टा?
ल कि
काम गर्ने मान्छेको खुट्टा यस्तै त हो नि मुना, के भनेको तिमीलाई? ऊ यो मल ओसारेर अघि भर्खर सकेको हो।
आफूलाई झन् खतरा
खाजा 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 खाजा।
अब हामी खाजा खाएर फेरि ओसार्न जानुपर्नेछ। अब लुगा यस्तो नभन्नु होला, लुगा यस्तै हो गाउँघरमा बसेपछि।
ल औ त्यो त
साह्रो सर्न
लुगा
त्यो पनि गरिबको छोरा।
गरिबको छोरा बुवालाई सोध्नु,
अरे
यता देखाउनु, गफ हुँदैछ।
देखाइरहेछ सबै।
ल बुवा र मेरो ल चेस हान्ने बुवा, ल चेस।
हाम्रो सानो देखेन नि।
मलाई चाहिँ अलिक ठुलोमा हाल्नु भएछ आमाले, यसो भेदभाव भयो नि त यो त।
छोरा
अँध्यारो देखेको होला है। मम्मी
दामी सानो दामी गुड है।
अलिक सुख दुःखको गफ गर्नु नि बुवा।
सुखको पनि जानु, सुखको पनि जानु, के गर्नु, बिचमा जानु
हजुर ओ त्यो ढल्छ ल त।
होइन,
दुःख पाएको दुःखको कुरो गर्ने, सुख पाएको सुखको कुरो गर्ने, बिचमा
यता देखाउँछु
हामी बिचमा, हामीलाई दुःख पनि छैन सुख पनि छैन साथीहरू।
मध्यम मध्यम वर्ग, मध्यम वर्ग हामी।
भनेपछि आहा कस्तो राम्रो जिन्दगी हाम्रो, होइन? हाम्रो जिन्दगी खाना पाएको छ, लाउन
खाना पाएको छ, लाउन पाएको छ।
मध्यम वर्ग
पाएको छ, छोराले पकाइदिएको छ, भोक लाग्ने बेला होइन, आगो फुक्या छ ढुङ्की ढुङ फु फु गर्दै।
त्यही त मध्यम वर्ग।
अब ग्यास छैन, हाफ ग्यास पाइन्छ।
के गर्नु, कसै हाम्रो मात्रै होइन नि ग्यास त फेरि नेपाल अति
ग्यासको कुरा नगरौँ न हामी, ग्यासको कुरा किन?
हामी आउँछ नि, हाम्रो बालेन सरकार भर्खर त इन्ट्री हुन लागिरहेको छ, अझै आएको छैन सरकार।
हाम्रो ऊ दौरा छ त।
ए आमा, ढल्छ नि यो त। अनि यस्तै हो, जे होस्। यो चाहिँ हामीले हिजो बनाएको, हेर्नु।
हिजो? अहिले दिउँसो।
कोइरालाको अचार।
बाहुन जातको।
हजुर बुवा।
बाहुन जातको अचार पनि।
कोइराला बाजेको अचार थियो कि।
एकदम राम्रो छ। ओ, मोलेर देऊ न यसलाई। कति चलाएको हो?
आफै।
हात हेर न यसो। यो चलाएर पनि छोडेको छोरी सानो।
खाउँछ कम कम, हातले खाए पनि चल्छ मन।
यो आलु पनि खाऊ हस्। मेरो छोरी खानुहोस्, खानुहोस्। मोटो खाऊ हस्। बाउ खाए पनि नखाए पनि छोरी खानुपर्छ। हस्।
तरकारी पनि छ है। के छ?
बेबी कि?
बेबी कि रे सानोको?
भाग्यमानी हुनुपर्छ, ठुलो मान्छे हुनुपर्छ, बुवा आमाको नाम राख्नुपर्छ, छोरीले नाम कमाउनुपर्छ, पैसा कमाउनुपर्छ। हस् हस्।
हो सानो, हो, हो सानो, नाक फुत्त नफाल्नु ल, ल सानो।
नाक फाल्ने होइन, बाउ र आमाले जसरी नाक राख्नुपर्छ, बाउ र आमाले होइन।
न त सिँगान आउँदैन।
बाउ र आमाले होइन, हजुरबुवा र हजुरआमाले, हजुरबुवा बाजे, हाम्रो बाजे है।
होइन है सानो, बाजे होइन है, हो।
बाजेले जसरी नाम राख्नुपर्छ, हस्।
सानोको बाजे हो सानो।
खानुहोस्, त्यो आलु चप हो, खानुहोस्। आलु चप। खानुहोस्, तपाईँ त भिडियोमा देखेकै छैन। खानुहोस् आमा, खानुहोस्।
खाने पनि देखेन।
हाम्रो आमा साथीहरू लजाउनुहुन्छ।
खाने चिज भनेपछि पछाडि आएको क्या, खाने चिज भनेपछि।
पछाडि।
अगाडिबाट, खानालाई त अगाडिबाट मात्र, काम पो पछाडि।
यो उमेर भनेको छोराछोरीले कमाउने उमेर हो। तपाईँहरू त रमाउने उमेर अब। तर
सुती खाने उमेर।
होइन, होइन, तर त्यस्तो नभन्नु। होइन, अलिकति छोराहरूले कमाउन सकेको छैन, एकदम डेन्जर तरिकाले कमाउन सकेको छैन। भर्खर भर्खर तलतिर रुख त एकदम ठुलो रुख छ, तलतिरको चाहिँ अब टिप्न जाने हो। त्यो सबै टिप्न जानेपछि चाहिँ छोराछोरी धनी, त्यो बेला मात्र हो सुती सुती।
के भयो सानो को?
ल।
खै खानुहोस्।
कम कम खाऊ।
अब दिन आउँछ नि बुवा, नआत्तिनु नमातिनु भने जस्तै हो कि, हो कि होइन?
हो।
अब बुवा जस्तो मान्छेलाई मैले सम्झाउनु पर्दैन, अब बुवाले सम्झाउनु पर्छ। यस्तो गर्ने, उस्तो गर्ने, यो बाटो हिँड्ने, त्यो बाटो हिँड्ने,
यो बाटो, यो बाटो भने।
यस्तो मान्छेसँग यसरी बोल्ने। हजुर, जाँड खाने? खाने हो?
चाम्कुसको।
ए, यसमा हुँदैन आमा, उसलाई त गिलास चाहिन्छ, पानी हाल्नुपर्छ। उसलाई चाहिँ यो चाहिँ गन्दाको लागि मात्र अलिकति हाल्ने अनि पानी हाल्ने के। ल, छोरीलाई पनि हाल्छ, हस्।
मम्मी हाल्छ।
ए बुवा। ल, एकछिन आराम गर्नुहोस् तपाईँहरू, हामी पनि एकछिन आराम गर्छु। त्यही हो है, अहिले भेटौँला अब बाहिर। ल, अहिले चाहिँ अवस्था यस्तो भयो है, यस्तो भयो।
तपाईँहरूको ठाउँतिर के कस्तो भइरहेको छ सबैजनाले एकचोटि कमेन्ट गरिदिनु होला। अनि म अन्तिममा के भन्न चाहन्छु भने तपाईँहरूको ठाउँतिर हावाहुरी चल्यो कि चलेन? हिजोतिर एकदम डेन्जर भइरहेको थियो। बत्ती लाइन नभएको कारण अब भिडियोहरू टाइममा राख्न पाएको छैन, हामीले पनि अपलोड गर्न भएको छैन। सो त्यही भएर सबैजना जहाँ जस्तो जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, प्लिज सबैजना एकदम सुरक्षित रहनु होला है त। अहिले यस्तो मौसम भइरहेको छ, यस्तो अवस्था भइरहेको छ, त्यही भएर कतै यताउति हिँड्नुभन्दा घरमै बस्नु, आनन्दले खानु बस्नु परिवारसँग, त्यही भन्न चाहन्छु। अनि पानी परिरहेको छ साथीहरू, पानी रोकेको छैन। मेरो छोरीको अब त खाना खान छोड्यो होइन, यसले खाना खान छोड्यो। खाना खान छोडेपछि यस्तो हुन्छ, आची अड्किन्छ, आची अड्किन्छ। ए, मैले त जाडो भएर आमाको ज्याकेट लगाएर बसिरहेको छु। त्यही हो साथीहरू, अब छुट्टिन्छौँ, ढिला नगरी सबैजना हाम्रो फेसबुक पेजमा पनि जोड्नु होला। फेसबुकमा चाहिँ सबैजना एकचोटि जोड्नु होला, सबैजना भिजिट गर्नु होला साथीहरू। जतिजना हुनुहुन्छ हाम्रो युट्युबमा भ्युवर्सहरू, हाम्रो सब्सक्राइबरहरू, हाम्रो युट्युब फ्यामिलीहरू जतिजना हुनुहुन्छ, प्लिज सबैजना एकचोटि मनोज मुना भन्ने फेसबुक पेजमा गएर सबैजनाले हाम्रो भिडियोहरू हेर्नु पर्यो। अनि एउटा भिडियोमा म एउटा के भन्छु भने फेसबुकमा जानु होला, फेसबुकमा गएर अनि एउटा भिडियो हेरिदिनु होला, हेर्नु भएको छैन भने पानी रोटी रेसिपी भिडियो एकचोटि प्लिज सबैजनाले हेर्नु होला। त्यो चाहिँ एउटा मिसन गेम थियो हाम्रो, मिसन एउटा कम्प्लिट हुनुपर्ने छ। सो सबैजना एकचोटि भिजिट गरेर त्यो भिडियोलाई चाहिँ हेरिदिनु होला है। पानी रोटी रेसिपी भिडियो एकचोटि हेरेर साथ दिनु होला भन्दै छुट्टिन्छु। Thank you so much, love you all, bye.